एमालेका नेता महेश बस्नेतले अब आउने 2084 को आम निर्वाचनमा नयाँ उदयमान पार्टी र चौथो दलको रूपमा आफूलाई स्थापित गराउन सफल भएको रासपाले एक सिटमा पनि जित निकाल्न नसक्ने ठोकुवा नै गरेका छन्। प्राइम टेलिभिजनको जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा ऋषि धमलासँग बोल्दै उनले यस्तो ठोकुवा गरेका हुन्। हुन त रासपादेखि अति नै चिडिएको एमाले यस्तो तर्क गर्नु कुनै नौलो र अचम्मको कुरा भने होइन। रासपाले गरेका हरेक गतिविधिलाई नराम्रो मान्ने र रासपाले उठाएका हरेक आवाजलाई दबाउन खोज्ने एमाले अनि त्यही पार्टीका एक नेताले यस्तो ठोकुवा गर्नु कुनै नयाँ विषय होइन। त्यसै पनि राजनीतिमा एक पार्टीले अर्को पार्टीलाई गिराउने परम्परा नेपाली राजनीतिमा हाबी छ। त्यसैले यो एउटा सामान्य उदाहरण मात्र हो। महेश बस्नेतले कार्यक्रममा एमाले र कांग्रेसको अहिलेको सत्ता गठबन्धन परिवर्तनको भूमिका खेल्ने माध्यम रहेको बताउँदै माओवादी अध्यक्ष प्रचण्ड र कांग्रेसका नेता शेखर कोइरालाले आफ्नो राजनीतिक उचाइ समाप्त पारेको टिप्पणी पनि गरेका छन्। कार्यक्रममा पत्रकार धमलासँग बोल्दै अहिले नै कांग्रेस र एमालेको सहकार्य नटुट्ने र अबको 4-5 वर्ष दुई दलबीच बौद्धिक खालको सहकार्य हुने पनि ठोकुवा गरेका छन्। अतिवादी र पुनरुत्थानवादी शक्तिहरूलाई तह लगाउनकै लागि भए पनि दुई दल मिलेर जानुपर्ने उनको भनाइ छ। उनले आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनमा एमाले सशक्त उम्मेदवारी दिने दावी गर्दै उक्त क्षेत्रमा कांग्रेस वा एमाले जित निकाल्ने ठोकुवा गरे। उनी यतिमा मात्रै सीमित रहेनन्। चौथो ठूलो दलको रूपमा उभिएको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यवाणी गर्दै 2084 को निर्वाचनमा रासपा 0 सिट हुने घोषणा समेत गरे। उनले अहिले चुनाव जितेका हरि ढकाल, स्वर्णिम वाग्ले, विराजभक्त श्रेष्ठ, सोभिता गौतम लगायत अन्य कसैले पनि एक ठाउँबाट पनि चुनाव नजित्ने ठोकुवा नै गरेका छन्।